नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ चुलबुले मिडियाको अफिसियल युट्युब च्यानल। तपाईहरुको माझमा दिनौजसो दैनिक अनलाइन क्लासेसलाई निरन्तरता दिने क्रममा आज पनि निकै नै छोटो र निकै नै इम्पोर्टेन्ट टपिक्स तपाईहरुको माझमा लिएर उपस्थित भएको छु। मैले आज तपाईहरुको माझमा अभिलेखमा हुनुपर्ने गुणहरू, अभिलेख व्यवस्थापनमा देखिने समस्याहरू र नेपालको परिप्रेक्ष्यमा देखिएका समस्याहरू र यसका समाधानका उपायहरू के त भन्ने विषयमा तपाईहरुको माझमा केही कुरा लिएर आएको छु। पक्कै पनि एकदमै उपयोगी बन्नेछ तपाईहरुको लागि, एक्जामको परिप्रेक्ष्यमा पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। सो एकदमै कन्सल्टेट भएर हेर्नुहोला र बुझ्ने प्रयास गर्नुहोला र बुझ्नुहुने पनि छ, एकदमै सरल भाषामा छ। सो आजको विषयवस्तु सुरु गर्न चाहे। अभिलेख भनेको चाहिँ हामीले यहाँभन्दा अघिल्लो क्लासमा छलफल गरिसकेका छौँ, तैपनि फेरि एकपटक अभिलेखको बारेमा चाहिँ जानकारी गराउन चाहे। अभिलेख भन्दा बित्तिकै कार्यालयमा भएका विभिन्न खालका चिठीपत्रहरू, विभिन्न खालका डकुमेन्टहरू, विभिन्न खालका चाहिँ कागजपत्रहरू र रेकर्डेड डकुमेन्टहरूलाई चाहिँ हराउन, मासिन, टुक्रन, च्यातिनबाट जोगाउने एउटा सफल कार्य नै अभिलेख व्यवस्थापन हो। तिनीहरूलाई व्यवस्थित गरेर राख्नु नै अभिलेख व्यवस्थापन हो। यो कुरा बुझ्नुहोला। र असल अभिलेखमा हुनुपर्ने गुणहरू पढ्छौँ। असल अभिलेखमा के के गुण हुन आवश्यक छ त र त्यसलाई असल मानिन्छ त भन्ने कुरा चाहिँ पढ्छौँ। असल अभिलेखमा हुनुपर्ने गुणहरू: अभिलेखमा विशिष्टता कायम हुनुपर्दछ, एउटा पोइन्ट। अभिलेख अपडेटेड हुनुपर्दछ, अर्को। त्यसै गरी अर्को पोइन्ट छ विश्वास गर्न लायक हुनुपर्छ, अर्को। त्यसै गरी एकदमै संक्षिप्त हुनुपर्छ, त्यसै गरी समय सान्दर्भिक हुनुपर्दछ, सूचना दिने खालको हुनुपर्दछ, त्यसै गरी स्वाभाविक तवरको हुनुपर्दछ, त्यसै गरी व्यक्ति वा संस्थाले प्रमाणित गरेको हुनुपर्दछ। त्यसै गरी अर्को पोइन्ट छ अभिलेख व्यवस्थापनका यति नै छ। त्यसपछि अभिलेख व्यवस्थापनका उद्देश्य तथा महत्त्वहरू, अभिलेख व्यवस्थापनका गुणहरू पनि अलि धेरै बनाउन सकिन्छ, किनभने विभिन्न खालका हुन्छन्, विभिन्न खालका गुणहरू चाहिँ समेट्न सकिन्छ। त्यसै गरी अबको पालोमा हामी चाहिँ अभिलेख व्यवस्थापनका उद्देश्य तथा महत्त्वहरू के त भन्ने विषयमा छलफल गर्छौँ। अभिलेख व्यवस्थापनका महत्त्वहरू पढ्छौँ। सङ्गठनको कार्य शीघ्रताका साथ सम्पन्न गराउन अर्थात् समयको बचत गर्नु पनि यसको उद्देश्य हो। सङ्गठनका कार्यहरू जुन भइराखेका हुन्छन् एकदमै शीघ्रता तीव्रताका साथ सम्पन्न गराउन चाहिँ समयको बचत गर्न पनि अभिलेख व्यवस्थापनको एउटा उद्देश्य हो। अभिलेखमा छताछुल्लो रहेछन् भने चाहिँ व्यवस्थापन छैन भने विभिन्न खालका पुराना डकुमेन्टहरू हामीले खोज्न समय लाग्छ, त्यो भएर समय व्यवस्थित गर्नका लागि पनि यसको उद्देश्य हो, यसलाई गर्नुपर्दछ है। त्यसै गरी अर्को पोइन्ट छ कार्यालय सञ्चालनमा दक्षता ल्याउन, विगतबाट पाठ सिक्न। कार्यालय सञ्चालनमा दक्षता विगतबाट पाठ सिक्नको लागि पनि यो गर्न जरुरी छ। व्यवस्थापन कार्य अभिलेख व्यवस्थापन गर्न जरुरी छ। त्यसै गरी विगतको अभिलेखबाट भावी नीति, योजना, कार्यक्रम, बजेट तर्जुमा गर्न तथा निर्णयको लागि आधार प्रदान गर्न पनि यसको उद्देश्य हो। त्यसै गरी अर्को पोइन्ट छ कागजपत्रलाई सुरक्षित साथ राख्न, हराउन, सड्न, गल्न, च्यातिन, मासिन, टुक्रनबाट जोगाउनु पनि यसकै उद्देश्य हो है। त्यसपछि कागजहरू तथा प्रलेखहरूलाई पुनः प्रयोगमा ल्याउनु, पुनः प्रयोगमा ल्याउनका लागि पनि एकदमै छिटो तीव्र रूपमा काम गर्नु पनि यसको चाहिँ उद्देश्य हो। त्यसै गरी अर्को पोइन्ट छ विभिन्न किसिमका प्रगति हासिल गर्नु, प्रगतिहरू हासिल गर्नु पनि यसको उद्देश्यहरूभित्र चाहिँ पर्दछ है। यसका उद्देश्यहरू अलि धेरै पनि बनाउन सकिन्छ। विभिन्न खालका गल्तीहरूलाई बाट रोक्न, विभिन्न गल्तीहरूलाई रोकेर अगाडि बढ्न, विभिन्न किसिमका विवाद समाधान गरी अगाडि बढ्न, त्यसै गरी विभिन्न किसिमका प्रगति मूल्याङ्कन हासिल गर्न धेरै पोइन्टहरू बनाउन सकिन्छ। तपाईँहरू पनि सक्नुहुनेछ। कन्सेप्ट बुझेपछि त्यसका पोइन्टहरू त आफै नै गराउन सकिहालिन्छ। सो अर्को छ कार्य सम्पादनमा सरलता, मितब्ययिता, कार्यदक्षता अभिबृबृद्वि गर्न। त्यसै गरी सार्वजनिक प्रशासनमा सुशासन कायम राख्न, कार्यालयमा सुशासन प्रशासन पनि कायम हुने भयो, किनभने अभिलेख व्यवस्थापन भएपछि झन्झट हुने भएन। अभिलेख राखेपछि व्यवस्थापन गरेपछि चाहिँ धेरै खोजिरहनु पनि पर्दैन, त्यसलाई इन्डेक्सिङ गरेर राख्ने हो भने चाहिँ है। त्यो भएर चाहिँ एकदमै कार्यालयको लागि एकदमै सरल हुने भयो, सुशासन कायम हुने भयो। त्यसै गरी अर्को लास्ट पोइन्ट छ, महत्त्वपूर्ण अभिलेखलाई संरक्षण गरी अनावश्यक अभिलेखलाई नष्ट गर्ने। नष्ट गर्नका लागि पनि यो चाहिँ अर्को यसको उद्देश्य रहने भयो। त्यसै गरी नेपालमा अभिलेख व्यवस्थापनमा के कस्ता समस्या देखिएका छन् त भन्ने विषयमा पढ्छौँ। अभिलेख व्यवस्थापनमा चाहिँ देखिएका समस्याहरू फर्स्ट पोइन्ट छ भवन ढल्नु, कागजात जल्नु, यो समस्या रह्यो। किनभने भवन भत्किनु, कागजातहरू जल्नु एउटा समस्या हो नेपालको परिप्रेक्ष्यमा। त्यसै गरी अर्को पोइन्ट छ अभिलेख व्यवस्थापनलाई वैज्ञानिक तथा आधुनिकीकरण गर्न नसक्नु। अभिलेख व्यवस्थापनलाई वैज्ञानिक तरिकाले आधुनिकीकरण गर्न नसक्नु पनि अर्को एउटा समस्या रहेको छ। दक्ष तथा तालिम प्राप्त मानव स्रोतको कमी भई अभिलेखमा आधुनिकता नहुनु पनि अर्को समस्या छ, किनभने हामीसँग एकदमै क्वालिफाइड इम्प्लोयहरू हुनुहुन्न। सो एकदमै यो पनि समस्या देखा परेको छ यो चाहिँ। त्यसै गरी अर्को पोइन्ट छ भौतिक तथा वित्तीय स्रोतको कमी भई प्रभावकारी व्यवस्थापन गर्न नसक्नु पनि अर्को एउटा समस्या रहेको छ। त्यसै गरी अर्को छ पुराना तथा महत्त्वपूर्ण अभिलेखहरूको उचित व्यवस्थापनको अभाव हुनु। जुन पुराना अभिलेखहरू हुन्छन् तिनीहरूको पनि एउटा व्यवस्थापनको अभाव चाहिँ हुनु एउटा अर्को समस्याको रूपमा रहेको छ। त्यसै गरी अर्को छ आधुनिक अवस्थामा पनि पुरानो शैली तरिका अवलम्बन गर्नु, जुन आजभोलि मोडर्न सोसाइटीमा पनि एकदमै पुरानो परम्पराहरूलाई अँगाल्नु, त्यसलाई गर्नु एउटा अर्को समस्या रहेको छ। आजभोलि त विभिन्न खालका अभिलेखहरूलाई व्यवस्थापन गर्ने नयाँ आधुनिकीकरण तरिका अपनाउन नसक्नु कार्यालयले पनि अर्को समस्याको रूपमा रहेको छ। त्यसै गरी अर्को छ समय समयमा अभिलेख धुल्याउने बानीको विकास नगरिनु। विभिन्न खालका डेट एक्सपायर भएका अभिलेखहरू हुन्छन्, जो कार्यालयका डेट एक्सपायर भइसकेका अभिलेखहरूलाई चाहिँ धुल्याउने बानीको विकास, टुक्र्याउने बानीको विकास, सडाउने बानीको विकास पनि नहुनु अर्को एउटा समस्याको रूपमा रहेको छ। त्यसै गरी सुपर्यवेक्षण, अनुगमन तथा मूल्याङ्कन तथा पृष्ठपोषणको अभाव हुनु पनि कार्यालयमा अभिलेख व्यवस्थापनको चाहिँ एउटा समस्याको रूपमा रहेको छ। अब समस्या समाधानका उपाय के त भन्दाखेरि समस्या समाधानका उपायहरू यस्तो गरिनुपर्छ, यी समस्यालाई नै चाहिँ यो नभएर यसरी अगाडि बढाउनुपर्छ भनेर चाहिँ समस्याबाट नै तपाईँले चाहिँ समस्या समाधानका उपायहरू चाहिँ गराउन सकिहाल्नुहुन्छ। जस्तै अब समस्या समाधानका केही उपायहरू अभिलेख व्यवस्थापनमा संलग्न जनशक्तिको ज्ञान, सिप, दक्षता अभिवृद्धिका लागि तालिमको व्यवस्था गरिनुपर्दछ। यसको यो समस्या समाधानको उपाय भयो है। त्यसै गरी अभिलेख महत्त्व तथा प्राथमिकताको आधारमा वर्गीकरण गर्नुका साथै सोको सुरक्षा सम्बन्धमा उचित व्यवस्थापन गर्नुपर्ने पनि यो समस्या समाधानको एउटा उपाय भयो। त्यसै गरी अर्को छ जुनसुकै नीति, योजना, कार्यक्रम तथा आयोजना निर्माण गर्दा अभिलेख हेर्ने प्रविधिलाई प्राथमिकता दिने पनि भयो। त्यसै गरी व्यक्तिगत हितका लागि अभिलेख नष्ट गर्ने व्यक्तिलाई कानुनी कारबाही गर्ने, आफ्नो व्यक्तिगत हितको लागि कार्यालयका कुनै पनि डकुमेन्टहरू चाहिँ त्यसलाई चाहिँ नष्ट गरिन्छ भने त्यसलाई कारबाहीको दायरामा ल्याउने है। त्यसै गरी सुपर्यवेक्षण, अनुगमन तथा मूल्याङ्कन पदोन्नतिलाई कार्यान्वयन गराउने। अर्को छ अन्य समग्र अभिलेख व्यवस्थापनमा विशेष जोड दिने, अभिलेख व्यवस्थापन गर्न प्रभावकारी नीति तथा संस्थागत संयन्त्र खडा गर्ने। यसका समस्या समाधानका उपायहरू चाहिँ यिनीहरू भए। हवस् त, आजको क्लासमा हामीले चाहिँ अभिलेख के, अभिलेख व्यवस्थापनका उद्देश्यहरू, महत्त्वहरू, अभिलेखमा हुनुपर्ने गुणहरू, त्यसै गरी चाहिँ हामीले चाहिँ के पढ्यौँ त भन्दाखेरि समस्याहरू, नेपालको परिप्रेक्ष्यमा अभिलेख व्यवस्थापन गर्दै गर्दा देखिएका समस्याहरू र यसका समाधानका उपायहरू के त भन्ने विषयमा चर्चा गऱ्यौँ। र आगामी दिनमा चाहिँ यस्तै विविध खालका टपिक्सहरूमा चर्चा गर्नेछौँ। सो ब्याङ्क तथा वित्तीय संस्था तयारी गर्न जुट्नुभएका सम्पूर्ण साथीहरू हाम्रो च्यानलमा आबद्ध हुनुहोला। तपाईँलाई केही मात्रामा भए पनि मार्गनिर्देशन हामीले गर्नेछौँ भन्न चाहेँ र सम्पूर्णलाई हेरिदिनु भएकोमा धन्यवाद दिँदै सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्न अनुरोध गर्दै म सन्तोष तपाईँको माझबाट ओझेलिन्छु। नमस्ते।